नमस्कार, कार्यक्रम एनएमबि वित्तीय साक्षरताबाट दैनिक गुजारा, घर व्यवहार, व्यापार, उद्योग व्यवसाय र रोजगारी लगायतका आर्थिक पाटोमा केन्द्रित कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा तपाईलाई स्वागत छ। म आरती लम्साल। रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा हरेक सोमबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै आउनु भएको छ। एनएमबी ब्याङ्कको प्रायोजनमा तयार पारिएको कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा वित्तीय शब्दावलीबारे सरल जानकारी, बैंक तथा वित्तीय क्षेत्रका गतिविधि, उद्यमशीलता विकास, बैंक वित्तीय संस्थाबाट ऋण पाउने प्रक्रिया र पहुँच सहित आर्थिक र वित्तीय क्षेत्रका जानकारी लिएर आउँछौँ। साथै आर्थिक र वित्तीय क्षेत्रमा साताका प्रमुख समाचारलाई पनि हामी कार्यक्रममा समेट्छौँ। वित्तीय साक्षरताको यो यात्रा सँगै सुरु गरौँ। One step at a time. Stay tuned. कार्यक्रममा आज हामी स्टार्टअप कर्जाको विषयमा कुराकानी गर्नेछौँ। कर्जा कसरी पाइन्छ र फाइदा के हुन्छ, कहिले कर्जा लिन मिल्छ भन्ने बारे चर्चा गर्नेछौँ। साथमा हुनेछन् साताभरका आर्थिक प्रसंग। नयाँ सोच र प्रविधिका साथ सुरु गरिएको नवीनतम व्यवसायलाई स्टार्टअप उद्यम भन्न सकिन्छ। पुराना उत्पादन र सेवा प्रणालीलाई नयाँ तरिकाले सञ्चालनमा ल्याइएको छ भने पनि त्यो स्टार्टअप उद्यम अन्तर्गत पर्दछ। यस्ता व्यवसाय अर्थात् उत्पादनले सुरुमा बजार पाउन गाह्रो हुन्छ, तर समय, परिस्थिति र उपभोक्ताको बदलिँदो चाहना र इच्छाका कारण जब यस किसिमको उद्यमीको वस्तु र सेवामा ग्राहकको रुचि बढ्छ, त्यति बेला सफलता र आम्दानी दुवै एकैचोटि प्राप्त हुन्छ। स्टार्टअप उद्यमको सुरु गर्न नै र लगानी गर्ने विभिन्न समस्या उत्पन्न हुन्छ। जब उद्योगले समाजबाट विश्वास एउटा जित्छ, त्यसपछि कल्पना गरे भन्दा बढी आम्दानी हुने प्रबल सम्भावना रहन्छ। सरकारले पोहोरदेखि स्टार्टअप उद्यम कर्जा दिन थालेको छ। स्टार्टअप उद्यम क्षेत्र भनेर औद्योगिक व्यवसाय प्रतिष्ठानले तोकेका 19 क्षेत्रहरूमा काम गरिरहेकाले कर्जाका लागि निवेदन दिन सक्छन्। पोहोर 16वटा क्षेत्रमा काम गरिरहेकाहरूले निवेदन दिन सक्थे भने यसपालि 16बाट बढाएर 19 पुर्याइएको छ। प्रतिष्ठानले तोकेको क्षेत्र अन्तर्गत कृषि तथा पशुपक्षीसँग सम्बन्धित, त्यसमा वन पैदावार पनि हुन्छ, पर्यटन प्रवर्धन तथा मनोरञ्जन र अतिथि सत्कार, अनि विज्ञान प्रविधि, सूचना तथा सञ्चार, मानव स्वास्थ्य सेवा, शिक्षा तथा शिक्षण सिकाई, सहज र सुरक्षित यातायात तथा पारवहन सेवा, अटोमोबाइल, परम्परागत प्रविधि आदि आदि छन्। त्यसैगरी उत्पादन र सेवा प्रवाहको प्रक्रिया सुधार, खानी तथा खनिज अनुसन्धान र विकास, घरायसी वा दैनिक जीवनयापन, खाद्य उत्पादन तथा प्रशोधन, फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षण, विपद व्यवस्थापन, वैकल्पिक तथा नवीकरणीय ऊर्जा, जलवायु परिवर्तन न्यूनीकरणसँग सम्बन्धित क्षेत्र 19 क्षेत्रभित्र पर्दछन्। अन्तर्राष्ट्रिय भूमिमा पुरानो र प्रचलनमा रहेका व्यवसाय पनि नेपालका लागि स्टार्टअप हुन सक्छन्। अब कर्जाका लागि न्यूनतम योग्यता के के हुन सक्छन् त? प्रतिष्ठानले जारी गरेको सूचनालाई हेर्दा कुल चुक्ता पुँजी न्यूनतम 2 लाख भन्दा कम, अधिकतम 10 लाख भन्दा बढी हुनु हुँदैन। प्रचलित कानुन बमोजिम दर्ता भई निवेदन दिने अन्तिम मितिसम्म उद्यमले 7 वर्ष ननागेको हुनुपर्नेछ। तोकिएको 19 क्षेत्रभित्रको उद्यम हुनुपर्नेछ, त्यो मैले अघि भनिहालेँ। वार्षिक कुल कारोबार 2 करोड रुपियाँ भन्दा बढी हुनु हुँदैन। यस्तै स्थिर पुँजी घर जग्गाको मूल्य बाहेक 2 करोड भन्दा बढी हुनु हुँदैन। प्यानमा दर्ता भएको, कानुन बमोजिम दर्ता वा नवीकरण गरिएको, कर चुक्ता र लेखा परीक्षण गरिएको उद्यम हुनुपर्छ। नवीनतम सोच र प्रविधिको प्रयोग हुनुपर्छ। पूर्णकालीन कामदार भएको हुनुपर्छ। प्रचलित कानुन अनुसार कालो सूचीमा नपरेको हुनुपर्नेछ। होल्डिङ तथा लगानी कम्पनीका रूपमा दर्ता भएको हुन नहुने लगायतका विविध योग्यता भएको उद्यम हुन आवश्यक छ। र स्टार्टअप कर्जाको लाभ के के हुन सक्छ त? कतिपयले आफूमा भएको नयाँ सोच र ज्ञानलाई पैसा जुन अभाव हुन्छ, सिड मनी, त्यो सिड मनीको अभावका कारण त्यो सोचलाई उद्यममा रूपान्तरण गर्न नसकिरहेका हुन्छन् अथवा व्यवसाय विस्तार गर्न नसकेर त्यो सोच सोचमै मात्रै सीमित भएको हुनसक्छ, रोकिएको हुनसक्छ। यस्तो नयाँ सोचलाई नवीन उद्यमीलाई प्रोत्साहन गर्न, उद्यमी जन्माउन स्टार्टअप उद्यम कर्जाले सहयोग पुर्याउँछ। बजारको चलनचल्ती दरभन्दा धेरै सस्तो 3% वार्षिक ब्याज दरमा ऋण प्राप्त हुने हुँदा त्यो लागत घट्न जान्छ, उद्योगको प्रतिस्पर्धात्मक क्षमता बढ्छ र सुलभ मूल्यमा वस्तु सेवा बिक्री गर्न पनि सकिन्छ। धितो राख्ने सम्पत्तिको आवश्यकता पनि हुँदैन। कुनै सम्पत्ति नभए पनि त्यो उद्यम सञ्चालन गर्ने वातावरण निर्माण हुन्छ। धितोका रूपमा सम्बन्धित परियोजना नै राख्न सकिन्छ। कर्जा लिएको दोस्रो वर्षबाट मात्रै किस्ता तिर्दा हुन्छ। कर्जाको अग्रिम भुक्तानीमा कुनै शुल्क लाग्दैन। अन्तिम छनौटमा परेका परियोजनाले प्रतिष्ठानबाट परामर्श तथा प्रशिक्षण समेत पाउनेछन्।
नेपालको सन्दर्भमा स्टार्टअपको कुरा गर्नुपर्दा नेपालमा विशिष्टीकृत लगानी कोष नियमावली 2075 लागू भएपछि धितोपत्र बोर्डले प्राइभेट इक्विटी, भेन्चर फन्ड र हेज फन्ड जस्ता 12वटा विशिष्टीकृत लगानी कोषलाई आर्थिक वर्ष 79-80सम्म अनुमति पत्र प्रदान गरेको छ र नेपालमा रहेका सीमित संख्याका भेन्चर क्यापिटल, प्राइभेट इक्विटी तथा हेज फन्ड कम्पनीको सक्रियताले मात्रै स्टार्टअप उद्यम लगानी गर्न पर्याप्त नहुने देखिन्छ, जसले स्टार्टअप उद्यमका लागि आवश्यक पर्ने सुरुवाती पुँजी पाउन पनि जटिल छ भन्ने देखाउँछ। यसका लागि राज्यले नै विशेष पहल गर्नु अति आवश्यक छ। विगतका वर्षहरूमा स्टार्टअप उद्यमका लागि राज्यले बजेट मार्फत घोषणा गरेको च्यालेन्ज फन्ड कार्यान्वयनमा आउन सकेको थिएन। एकातिर व्यवसाय सुरु गर्न आधार पुँजी अभाव हुने र अर्कोतिर घोषणा गरिएका कार्यक्रम कार्यान्वयनमा नआई स्टार्टअप उद्यमीहरू पुँजीको अभावमा भौतारिनुपर्ने अवस्था थियो। प्रतिष्ठानका वर्तमान नेतृत्व इन्जिनियर उमेश कुमार गुप्ताले राज्यबाट बजेटमा घोषणा गरिएको स्टार्टअप उद्यम कर्जा परिचालनमा सक्रियता देखाउनु भएको छ। उनै इन्जिनियर गुप्तासँग आज हामी कुराकानी गर्दैछौँ। हामीले यसपालाको प्रक्रिया कहाँ पुग्यो भनेर उहाँलाई सोधेका छौँ।
स्टार्टअप कर्जा चाहिँ स्टार्टअप उद्यम कर्जा कार्यविधि 2081 अनुसार सुरु गरेका छौँ। यो चाहिँ श्रावणको 30 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा विनियोजन ऐन 2081 अनुसार स्वीकृत भएर अनि लागू गर्ने कुरा भएको हो होइन। त्यसमा चाहिँ प्रतिष्ठानमा भदौको 6 गते हामीलाई चिठी प्राप्त भयो। त्यो अनुसार भदौको 11 गते हामीले राष्ट्रिय दैनिक गोरखापत्रमा सूचना निकालेर 21 दिनको म्याद दिएर भदौको 31 गतेसम्ममा अनलाइन वा अफलाइन माध्यमबाट प्रस्ताव पेश गर्नु भनेर सूचना निकालेका थियौँ। हाम्रो वेबसाइटमा पनि सबै फर्मेटहरू राखिदिएका थियौँ। अनि त्यसको हिसाबले आवेदनहरू भदौको 31 गतेमा 3320 चाहिँ अनलाइन माध्यमबाट र 1838वटा चाहिँ म्यानुअल अफिसमै आएर दर्ता गराएको अवस्था थियो। र अहिले टोटल गर्दाखेरि 5158 एप्लिकेसनहरू आइपुगेको छ। त्यसको लिस्ट पनि हामीले प्रतिष्ठानको वेबसाइटमा निकालिदिएका छौँ। अनि कार्यविधिमै व्यवस्था भए अनुसार मूल्याङ्कन समितिले चाहिँ अहिले स्क्रिनिङको काम सुरु गरेको छ। अनि स्क्रिनिङ भइसकेपछि हामीले सर्ट लिस्ट निकाल्छौँ। अनि सर्ट लिस्ट निस्किसकेपछि त्यति बेला हामीले व्यावसायिक योजना प्रस्तुतिकरणको पनि एउटा सेड्युल निकाल्छौँ र त्यो अनुसार व्यावसायिक योजना प्रस्तुतिकरण गराउँछौँ। त्यो भइसकेपछि ब्याङ्कमा हामीले क्रेडिट अप्रेजलको लागि पठाउँछौँ र क्रेडिट अप्रेजल भइसकेपछि कर्जा सिफारिस हुन्छ र सम्बन्धित नजिकै ब्याङ्कबाट स्टार्टअप उद्यमीलाई कर्जा प्रवाहको लागि हामीले प्रोसेस अगाडि बढाइन्छ र कर्जा प्रवाह चाहिँ एक हप्ताभित्रमा ब्याङ्कले गर्नुपर्ने हुन्छ। यो सबै प्रोसेस गर्दाखेरि हामीले पुसको अन्तसम्म वा माघको पहिलो हप्तासम्म सकिन्छ जस्तो।
तपाईँहरूले स्टार्टअप कर्जा अन्तर्गत युवा उद्यमशीलता विकासका लागि कर्जा प्रवाह गरिरहनु भएको छ। खास गरी यो छनौटको मापदण्ड र छनौट भइसके पछाडि ऋण पाउने प्रक्रिया अझै बताइदिनु न।
स्टार्टअप उद्यम कर्जा कार्यविधि 2081मा प्रष्ट रूपले त्यो मापदण्डहरू लेखेको छ होइन। त्यसैको आधारमा गर्ने हो मूल्याङ्कन समितिले होइन। मूल्याङ्कन समिति पनि बनाउँदाखेरि के छ भने सबै स्टेक होल्डरहरू जस्तो एसोसिएसनबाट यो उद्यमीहरूको जुन एसोसिएसन छ नि त्यहाँबाट पनि प्रतिनिधि राखेको छ। त्यसै गरेर स्वतन्त्र रूपमा विज्ञहरूले काम गर्नुहुन्छ नि उहाँहरू लगायत ब्याङ्कको प्रतिनिधि, मन्त्रालयको प्रतिनिधि, प्रतिष्ठानको प्रतिनिधि राखेको एउटा मूल्याङ्कन समिति छ। त्यो मूल्याङ्कन समितिले काम गर्ने हो। र त्यो मूल्याङ्कन समितिले काम गर्दाखेरि व्यावसायिक योजना प्रस्तुतिकरणमा पनि थोरै मार्क्सहरू छुट्याएको छ अनि त्यसैको आधारमा हुने हो। र यो सबै ट्रान्सपरेन्ट रूपमा त्यो वेबसाइटमै हामीले कार्यविधि पनि राखेको छ, मन्त्रालयको वेबसाइटमा, प्रतिष्ठानको वेबसाइटमा राखेको
यो वर्ष स्टार्टअप कर्जाका लागि कति युवाहरू छानिँदैछन् र कति जति ऋण कर्जा चाहिँ कर्जा कति वितरण कर्जा कति दिँदै हुनुहुन्छ तपाईँहरू?
यसलाई यसरी भन्नु पर्ला, युवाभन्दा होइन, यसमा चाहिँ अब युवाभन्दा नै स्टार्टअप उद्यमी जुन उमेर समूहको स्टार्टअप उद्यमी पनि हुन सक्छ, तर अब स्टार्टअपको काम गर्ने चाहिँ धेरै युवा उद्यमीहरू नै भएको हिसाबले अलि धेरै युवाहरू पर्नुहुन्छ भन्ने लागेको छ। त्यसमा चाहिँ हेर्दै जाँदाखेरि हामीले अब कति माग आउँछ, कसको त्यसको मापदण्डभित्र कतिजना पर्नुहुन्छ त्यसको आधारमा। तर अहिले एभरेजमा हाम्रो जुन विनियोजित रकम छ नि 100 करोड, 1 अरब जुन पैसा छुट्याएको छ त्यसको आधारमा हामीले एभरेजमा हेर्दाखेरि लगभग 600को हाराहारीमा जति स्टार्टअप उद्यमीहरू पर्छ भन्ने जस्तो लागेको छ। त्यो ठ्याक्कै मूल्याङ्कन गरिसकेपछि कति सर्टलिस्ट पर्नुहुन्छ, त्यसपछि कतिजनाले व्यावसायिक योजना प्रस्तुतिकरण गर्नुहुन्छ र त्यसपछि फाइनल मूल्याङ्कनमा कतिजना भयो त्यसको आधारमा हुन्छ, मागको आधारमा पनि हुने हो। तर हामीले यसो सालाखाला हिसाब गर्दाखेरि एभरेज इस्टिमेट गर्दाखेरि त्यस्तो जस्तो देखिन्छ।
600को
अघिल्लोचोटि तपाईँहरूले 183 जनालाई स्टार्टअप कर्जा उपलब्ध गराउनु भएको थियो, यो पटक 600 जनालाई समेट्न सकिन्छ कि भनेर भनिरहनु भएको छ। यो स्टार्टअप कर्जा चाहिँ बिस्तारै विस्तार गर्दै लैजाने हो सरकारको नीति?
हो। अब सरकारको एकदम उच्च प्राथमिकता परेको विषय हो यो र सरकारलाई बिस्तारै अब बढाउँदै जाने हो। त्यसमा चाहिँ हामी काम गरिरहेका छौँ। एकदम अब एक किसिमले भनौँ न सरकारको तर्फबाट नि एग्रेसिभ रूपमा यसमा सपोर्ट गर्ने, काम गर्ने, यसको प्रवर्धन गर्ने, स्टार्टअप उद्यमीलाई प्रवर्धन गर्ने किसिमको कार्यक्रमहरू छ। त्यसमा कामहरू हुँदैछ, अगाडि बढिरहेको छ।
अर्को विषय चाहिँ जस्तो नेपालमा रोजगारी प्रमुख चुनौतीपूर्ण बन्दैछ, तपाईँहरूले यो युवा उद्यमशीलता खास गरी स्टार्टअप कर्जा मार्फत युवा उद्यमशीलता विकास गर्न खोजेको अंश चाहिँ निकै नै सानो छ। बजारमा आवश्यक रोजगारीको माग र सरकारी तौरबाट हुन खोजेको पूर्ति आपूर्ति यो बिचको सन्तुलनको ग्याप नै निकै नै ठुलो भइरहेको छ। यो ग्याप चिर्नका लागि तपाईँले भएको अथवा देखेको चुनौती चाहिँ के हो?
होइन, चुनौतीहरू त पक्कै पनि छन्, तर अब सरकारको तर्फबाट अघि पनि मैले भने उच्च प्राथमिकताको विषय हो, यसमा काम हुँदैछ। र अहिलेको हेर्ने हो भने अब जस्तो गत वर्ष हामीले 183लाई सिफारिस गरेर 165 स्टार्टअप उद्यमीलाई ऋण प्रवाह गऱ्यौँ र त्यो स्टार्टअप उद्यमीले हरेक उद्यमीले लगभग एभरेजमा 4-5 जना 6 जनालाई रोजगारी दिएको अवस्था छ। सँगसँगै उहाँहरूले गर्ने सानसाना अरू भेन्डरहरूसँग जोसँग काम गर्नुहुन्छ उहाँहरूले पनि रोजगारी सिर्जना भएको छ, अलिकति नाफा बढेको छ, उहाँहरूको व्यवसाय बढेको छ। त्यो सबै हेर्दाखेरि सल्लाहखाला अहिले हिसाब गर्नु भने अब एक्ज्याक्ट त्यो डाटा होइन, तर हामीले अब यसो मोनिटरिङ सुपरभिजनमा जाँदाखेरि उहाँहरूसँग कुरा गर्दाखेरि यसले चाहिँ निकै नै स्टार्टअप उद्यमलाई चाहिँ सपोर्ट गरेको छ र यो गर्दाखेरि रोजगारी सिर्जना पनि भएको छ, स्वरोजगारी पनि बढेको छ। यसले गर्दाखेरि सालाखाला 900 950 जति मान्छे डिरेक्टली यसमा इन्भल्भ भएको छ। सँगसँगै अर्को राम्रो पक्ष के भएको छ भने यो 3% ब्याज दरमा 5 वर्षलाई बिना धितोको प्रवाह गरेको हो 25 लाखसम्म रुपियाँ। अहिले चाहिँ अब यो आर्थिक वर्ष 81-82 को पछौँ त्रैमासिक कट्दै गर्दाखेरि हामीले ब्याङ्कबाट यसो हिसाब माग्दाखेरि त्यहाँ चाहिँ लगभग लगभग 60 लाख जति पैसा फिर्ता पनि आउन थालिसक्यो। जसले ऋण लिएर जानुभएको छ नि उहाँहरूले चाहिँ थोरै थोरै गरेर स्वैच्छिक रूपमा फिर्ता पनि गर्न थाल्नुपर्छ अरब ब्याज। त्यो भनेको सरकारी स्तरबाट हेर्दाखेरि एकदम अब राम्रो पक्ष हो क्या यो। सरकारको तर्फबाट हामी पनि उत्साहित छौँ र यो काम चाहिँ अगाडि बढ्छ र यसले पक्कै पनि यो रोजगारी सिर्जनामा यो आयात प्रतिस्थापनको कुरा, उत्पादन वृद्धिको कुरालाई यसले कहीँ न कहीँ रूपमा सपोर्ट चाहिँ गरेको छ।
उसो भयो भने यो यदि कर्जा स्टार्टअप कर्जा चाहिँ बिस्तारै फिर्ता हुन थालेको, उद्यमीहरूले पैसा फिर्ता गर्न थालेको भनेपछि यो के सफल हुँदै गएको भनेर बुझाइ हो तपाईँहरूको?
यो सफल हुँदै गएको भन्ने हामीले बुझाएको छौँ।
हजुर। अर्को कुरा चाहिँ अब यो स्टार्टअप कर्जालाई आम नागरिकको पहुँचमा पुर्याउनका लागि अझ यसको दायरा विस्तार गर्नका लागि अन्य ब्याङ्कहरूबाट पनि सहज रूपमा ऋण विस्तार गर्नका लागि त्यस्तो खाले कार्यविधि बनाएर अझै यसलाई व्यापक बनाउनु पनि पर्छ होला नि त, यदि सफल हो भने।
होइन, त्यो हो। अब हामीले कुरा गर्दैछौँ, ब्याङ्कहरू इन्ट्रेस्ट पनि देखाउनु भएको छ अनि यसलाई अब विस्तार गर्नलाई अघि पनि मैले भने जस्तो गत वर्ष हामीले म्यानुअल मात्रै एप्लिकेसनको सिस्टम राखेका थियौँ भने योपालि अनलाइन पनि एप्लिकेसन गऱ्यौँ होइन। त्यस्तै गरेर अब ब्याङ्कहरू पनि इच्छुक हुनुहुन्छ, उहाँहरूसँग कुरा गरेर हामीले कसरी अब यो अझै सहज बनाउन सकिन्छ, कसरी अब नेपाल सरकारले पनि यसमा हेर्दैछ, अब राष्ट्र ब्याङ्कसँग कुरा गरेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसमा कामहरू हुँदैछ।
कुन कुन क्षेत्रमा बढी यो कर्जा चाहिँ कस्ता कस्ता क्षेत्रमा गएको छ स्टार्टअप कर्जा चाहिँ?
होइन, स्टार्टअप कर्जाको त अब गत वर्षको कार्यविधिमा 16वटा क्षेत्र तोकिएको थियो। अब लगभग लगभग सबै क्षेत्रमा एप्लिकेसनहरू आएको थियो, त्यहीँबाट त्यही किसिमले सेलेक्सन पनि भएको थियो। तर स्वाभाविक रूपमा हेर्दाखेरि अब कृषिमा अलि धेरै, कृषिमा त अब अलि ब्रोडर एरिया छ होइन, त्यो हिसाबले कृषिमा अलि धेरै, तर अरू अरू क्षेत्र पनि जस्तो आइटीको क्षेत्रमा होइन, इभन यो फाइनेन्सियलको क्षेत्रमा र यो अब विभिन्न किसिमका मेडिसिनको क्षेत्रमा होइन, यो मेडिकल सेवाहरू दिने क्षेत्रमा, इभन अब माटोको यो विभिन्न किसिमका भाँडा बनाउने, अलि नयाँ प्रविधिबाट भाँडाहरू बनाउने होइन, त्यस्तो किसिमको अब लगभग लगभग सबै क्षेत्रहरू अब यो वर्षको कार्यविधिमा 19वटा क्षेत्रहरू समेटिएको छ र लगभग लगभग सबै क्षेत्रबाट एप्लिकेसनहरू आएको अवस्था।
उहाँ हुनुहुन्थ्यो औद्योगिक व्यवसाय प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश कुमार गुप्ता। स्टार्टअप कर्जाको विषयमा हामीसँग कुराकानी गर्नुहुँदै कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। हामी कर्जाको विषयमा कुरा गरिरहेका छौँ। सरकारको स्टार्टअप कर्जामा योग्य नभए कर्जा लिन सकिने अरू माध्यम के के हुन्छन् त, के के प्रकारका कर्जा पाइन्छन्। ब्याङ्क अरू माध्यम हुन सक्छ। ब्याङ्क वित्तीय संस्था, बचत तथा ऋण सहकारी संस्था, व्यावसायिक ऋण प्रदानकर्ता, साथीभाइ, परिवार र सरकारी वित्तीय सहयोग सबै यी कर्जा लिन सक्ने अन्यत्र विकल्प हुन सक्छन्। तर यी विकल्पहरू अपनाइरहँदाखेरि कस्तो प्रकारको ऋण लिने भन्ने पनि तपाईलाई थाहा हुन जरुरी छ। ऋणका प्रकारहरू धेरै हुन्छन्। व्यक्तिगत ऋण हुन्छन्, व्यावसायिक कर्जा हुन्छन्, कृषि कर्जा हुन्छन्, सहुलियतपूर्ण ऋण हुन्छन्। यी ऋण लिँदै गर्दाखेरि आफूले धेरै कुरा ध्यान दिनुपर्छ। ती ध्यान दिने कुराहरूमा के के छन् भन्दा ब्याजदर। हामीले जस्तो ऋण लिए पनि त्योसँग तिर्नुपर्ने ब्याजको हिसाब राख्नुपर्छ र ब्याजदर यस्तो महत्त्वपूर्ण पाटो हो जसले ऋण चुक्ता गर्ने बेलामा जम्मा रकम कति बुझाउने भन्ने निर्धारण गर्छ। त्यसैले कर्जा लिँदा कति ब्याजदरमा लिने भन्ने विषयमा निश्चित गर्नुपर्दछ। ऋण दिने धेरै ब्याङ्क वित्तीय संस्था र ऋणका कार्यक्रम भएकाले कार्यक्रमहरू बीच तुलना गरेर आफूलाई सहज हुने, सहुलियत हुने उपयुक्त ऋण लिन उचित हुन्छ। त्यसैगरी ऋणको अवधि जान्न जरुरी छ। ऋण चुक्ता गर्ने समयावधिले पनि ऋण चुक्ता गर्दा मासिक वा त्रैमासिक सामा ब्याजको लगानी कति लाग्छ भन्ने कुरा निर्धारण गर्छ र त्यसैले पनि कति अवधिमा तिरिसक्नुपर्ने हो, एकपटक किस्ता तिर्दा कति तिर्नुपर्छ भन्ने विषयमा ऋण लिनु अघि नै प्रश्न हुनुपर्छ। र अर्को कुरा हो आफ्नो आर्थिक स्थिति। ऋण लिनु अघि सोच्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो आफ्नो आर्थिक स्थिति। आफ्नो आर्थिक स्थिति मूल्याङ्कन गरेर साउ, ब्याज अनि अरू शुल्कहरू तिर्न सक्छु कि सक्दिनँ भनेर पहिला सोच्ने अनि मात्रै ऋणको लागि अघि बढ्ने। यसो गर्नाले धितोमा राखेको सम्पत्ति पनि नाश हुँदैन, त्यो सम्भावना कम हुन्छ र ऋण तिर्न नसक्ने जोखिमको मात्रा पनि कम हुन्छ। ऋणको सदुपयोग गर्न त मैले भन्नै नपर्ला। कसैले ऋण सजिलै पाइन्छ भनेर तपाईँलाई उक्साएमा केमा ध्यान दिनु पर्ला त? सजिलैसँग ऋण मिलाउन सक्छु भन्नेको कुरा पत्याउँदै नपत्याउनुहोस्। स्पेसल अफर भनेर ऋण दिनेका शर्तहरू के के छन् त्यो बुझ्नुपर्छ र आजको अफर भोलि पनि रहन्छ कि रहन्न त्यो पहिला सतर्क हुनुपर्छ त्यो विषयमा। ऋण दिने संस्था अथवा व्यक्तिले दिने ऋणको सम्झौता पत्र राम्रोसँग पढ्नुपर्छ। परिवारका सदस्यलाई पनि त्यस विषयमा बुझाउनुपर्छ। अनि आफूले ऋण सम्झौता पत्र प्रष्टसँग नबुझेसम्म त्यो सम्झौता पत्रमा हस्ताक्षर गर्नै हुँदैन। कसैको जमानत बस्न अघि वा अरूलाई जमानत बस्न आग्रह गर्नु अघि आफूले आफैलाई नै सोध्नुपर्छ, मैले यो ठिक गर्दैछु त? अब ऋण कति लिन सकिन्छ? ऋण दिने सक्ने संस्थाले अथवा व्यक्तिले दियो भन्दैमा धेरै ऋण पनि लिनु हुँदैन। ऋण कति लिने भन्ने कुरालाई के के कुराले प्रभाव पार्छन् भने आफ्नो आवश्यकता र इच्छा पूरा गर्न खोज्नु हुँदैन र आफ्नो मासिक आम्दानी भन्दा बढी ऋणको किस्ता तिर्नुपर्नेछ भने पनि त्यसले ठूलो समस्या निम्त्याउनेछ भविष्यमा भन्ने बुझ्नुपर्छ। ऋण लिएर व्यवसाय गर्ने योजनामा हुनुहुन्छ भने पनि व्यवसायबाट आम्दानी हुन समय लाग्न सक्छ, त्यो कुरामा सचेत रहनुहोला। श्रोता, तपाईँ कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब पालो भएको छ साताभरका आर्थिक प्रसंगको।
सीमित कन्टेनरमा तोकिएको परिमाणको मालवस्तु मात्रै आयात गर्न पाउने सीमा तोकिएका कारण 1.5 महिनादेखि चीनको सीमा क्षेत्रमा थन्किएका व्यापारिक सामान आयातको ढुवानी भाडा 150% सम्मले वृद्धि भएको छ। भाडा वृद्धिले जाडो मौसमका लागि झिकाइएका मालवस्तुको मूल्य वृद्धि हुने र यसको प्रत्यक्ष मार उपभोक्तामा पर्ने व्यवसायीले बताएका छन्। गत असोजको बाढीका कारण क्षतिग्रस्त रसुवागढी केरुङ 24 किलोमिटर सडक पुनर्निर्माण र मर्मत भइरहेकाले नेपाली व्यवसायीको माग अनुसारको कन्टेनर चीन प्रवेश गर्न पाएका छैनन्। केरुङमा अहिले 300-400 कन्टेनर सामान गोदाममा थन्किएका छन्। चीनको विभिन्न सहरबाट नेपाल भित्र्याउन अहिले केरुङ र तातोपानी नाकातर्फ जाडोमा सामान बोकेर कन्टेनर आइरहेका छन्। तर ढुवानीका लागि पर्याप्त कन्टेनर नभएका कारण मौसमी मालवस्तु नेपाल भित्रिन सकेका छैनन् भने भाडा पनि अत्याधिक बढेको छ। नेपाल विद्युत प्राधिकरणले चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन सञ्चालनमा आएको जनाएको छ। रसुवाको थम्बुचेत स्थित चिलिमे हब सब स्टेशनदेखि नुवाकोटको पहिरेबेसी स्थित त्रिशुली 3B hub सब स्टेशनसम्मको 28 किलोमिटर प्रसारण लाइन सञ्चालनमा आएको हो। चिलिमे त्रिशुली प्रसारण लाइन आयोजना अन्तर्गत नै निर्माण गरिएको चिलिमे हब सब स्टेशन सञ्चालनमा आएको छ। आयोजना अन्तर्गतकै त्रिशुली 3B hub 220 केबी क्षमताको सब स्टेशन यस अघि नै सञ्चालनमा आएको थियो। त्रिशुली नदी र त्यसका सहायक खोलामा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा समाहित गर्न निर्माण गरिएको चिलिमे त्रिशुली प्रसारण लाइनले करिब 1200 मेगावाट विद्युत प्रवाह गर्न सक्ने प्राधिकरणले उल्लेख गरेको छ।
विश्व ब्याङ्कको सहयोगमा नेपालमा सञ्चालन गरिने करिब 72 अर्ब रुपियाँ बराबरका 5वटा आयोजनाको तयारी फास्ट ट्र्याकमा हुने भएको छ। अर्थ मन्त्रालयमा बसेको बैठकले पूर्व पश्चिम राजमार्गको बागमती पथलैया सडक खण्ड विस्तार, तेस्रो पुल तथा सुधार तथा सम्भार, विद्युत वितरण प्रणाली आधुनिकीकरण तथा सुधार आयोजनाको पूर्व तयारी छिटो सम्पन्न गर्ने निर्णय गरेको हो। यस्तै तेस्रो चरणको रानी जमरा सिंचाई पहुँच तथा उत्थानशीलताका लागि डिजिटल सेवा रूपान्तरण सम्बन्धी आयोजनाको तयारी पनि फास्ट ट्र्याकमा गर्ने निर्णय भएको छ। बैठकले सन् 2025 को फेब्रुअरीसम्ममा आयोजनासँग सम्बन्धित सबै विषयको टुङ्गो लगाई पूर्व तयारीका काम सक्ने निर्णय पनि गरेको छ। तयारी पूरा भएपछि सन् 2025 को मार्चमा बस्ने विश्व ब्याङ्कको बोर्ड बैठकमा ती आयोजनाका प्रस्तावहरू पेश गरिने योजना रहेको छ। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आयोजनाहरूको पूर्व तयारीमा विशेष ध्यान दिन र आयोजनाहरू स्वीकृत भएपछि कार्यान्वयनमा तदारुकताका साथ लाग्न निर्देशन पनि दिनुभएको छ। अर्थमन्त्री पौडेलले आफ्नो आवश्यकता अनुसार नेपालले सहयोग लिने र अधिकतम प्रतिफल दिने ठाउँमा लगानी गर्ने उल्लेख गर्नुभयो। दूरसञ्चार क्षेत्रमा अनुमति पत्रको 25 वर्ष अवधि सकिएपछि के गर्ने भन्नेमा लामो समयदेखि विद्यमान नीतिगत अन्यल चिर्दै सरकारले पुनः अनुमति पत्र उपलब्ध गराउने बाटो खुला गरेको छ। यो सँगै सेवा प्रदायकले सरकार तथा नियामकलाई बुझाउन बाँकी रोयल्टी तथा ग्रामीण क्षेत्रमा दूरसञ्चार विकास कोष रकम चुक्ता गरेपछि नयाँ अनुमति पत्रका लागि प्रक्रिया अघि बढाउन सक्ने भएका छन्। दूरसञ्चार नियमावली 2054 को 10औं संशोधनमा सरकारले 25 वर्ष पुगेका सेवा प्रदायकलाई पुनः अनुमति पत्र दिन सकिने प्रावधान राखेको हो। मूल नियमावलीमा नियम 7 क थप गरेर सरकारले पुनः अनुमति पत्र प्राप्त गर्न निवेदन दिने व्यवस्था समावेश गरेको छ। यसअघि दूरसञ्चार कानूनमा अनुमति पत्रको 25 वर्ष अवधि सकिएपछि के कसरी नयाँ लाइसेन्स जारी गर्ने भन्ने स्पष्ट थिएन। यसले गर्दा अवधि सकिएका सेवा प्रदायकको लाइसेन्सको आगामी विकल्पका विषयमा अन्यल थियो। हाल नेपाल टेलिकमको GSM cellular mobile सेवा र Worldlink Communication Limited, Mercantile Communication जस्ता सेवा प्रदायकको नेटवर्क सेवातर्फको लाइसेन्सको अवधि 25 वर्ष पूरा भइसकेको छ। गत वैशाख 28 को मन्त्री परिषद बैठकले नेपाल टेलिकमलाई नयाँ लाइसेन्स दिन नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको थियो। अमेरिकी राष्ट्रपति चुनावमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प विजयी भएसँगै विश्वका 10 सर्वाधिक धनी व्यक्तिहरूको कुल सम्पत्ति उल्लेखनीय रूपमा वृद्धि भएको छ। ट्रम्पका विशेष समर्थक बनेर उदाएका एलन मस्कदेखि अन्य टेक अर्बपतिहरू Jeff Bezos, Larry Ellison, Bill Gates, Steve Ballmer, Larry Page, Sergey Brin लगायतको कुल सम्पत्ति 64 अर्ब डलरले बढेको ब्लुमबर्गले जनाएको छ। सबैभन्दा धेरै आर्जन चाहिँ टेस्ला एवं स्पेस एक्सका मालिक एलन मस्कले गरेका छन्। ब्लुमबर्ग बिलियनियर्स इन्डेक्सको पहिलो स्थानमा रहेका मस्कको सम्पत्ति 26.5 अर्ब डलर बढेर 290 अर्ब डलर पुगेको छ। अमेजनका संस्थापक जेफ बेजोसको सम्पत्ति 7.1 अर्ब डलरले वृद्धि भएको छ। एक हप्तामै उनको सम्पत्ति बढेर 228 अर्ब डलर पुगेको छ भने ब्लुमबर्ग इन्डेक्समा हाल उनी विश्वका दोस्रो सबैभन्दा धनी व्यक्ति बनेका छन्। क्लाउड एप्लिकेसन तथा क्लाउड प्लेटफर्म सेवा प्रदायक ओराकलका सहसंस्थापक ल्यारी एलिसनको कुल सम्पत्ति पनि 9.8 अर्ब डलर बढेर 193 अर्ब डलर पुगेको छ। प्रख्यात सामाजिक सञ्जाल प्लेटफर्म टिकटक अन्तत नेपालमा आधिकारिक रूपमा सूचीकृत भएको छ। यो सँगै कम्पनीले नेपालमा आफ्नो मुख्य सम्पर्क व्यक्ति समेत तोकेको छ। टिकटकले संचार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएको पत्र बुझेको थियो। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम संचार मन्त्रालयमा सूचीकृत हुने कम्पनीले कार्तिक पहिलो साता प्रक्रिया अघि बढाएको थियो। यो साता सूचीकृत भएको पत्र बुझेसँगै कम्पनीले सो निर्देशिका व्यवस्था र मन्त्री परिषदको भदौ 6 को बैठकले सुनिश्चित गर्न भनेका कार्यहरू पालना गर्ने प्रतिबद्धता जनाएको छ। नेपालको कर प्रणालीमा भने टिकटक 2079 सालमा दर्ता भएर भ्याट समेत बुझाएको ठूला करदाता कार्यालयले जनाएको छ। संचार मन्त्रालयमा सूचीकृत हुने टिकटक तेस्रो सामाजिक सञ्जाल कम्पनी बनेको छ। यसअघि भाइबर र विटक सूचीकृत भइसकेका छन्।
हवस् त, साताभरका महत्वपूर्ण आर्थिक प्रसङ्गहरूसँगै कार्यक्रम एनएमबि वित्तीय साक्षरताको समय सकिएको छ। आशा छ आर्थिक साक्षरताले नै तपाईँको दैनिक जीवनसँगको सम्बन्ध अझ स्मार्ट बनाउनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद। शुभ दिन।